नमस्ते, welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि यदि कोही मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ। म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. आजको मेरो भिडियो अलिकति फरक हुनेवालामा छ, किनभने मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ के को बोर्ड हो, म कुन यो एउटा छुट्टै यो बारपाक गाउँमा फलिने यो किवीको बारेमा चाहिँ कुराकानी गर्नको लागि म यो बारीमा आएको छु। So keep watching, keep loving. हामी आज यो किवीको बारेमा चर्चा गर्नेछौँ। यहाँ हुनुहुन्छ हाम्रो दाजु खुशीराम घलेज्यू, उहाँ दाइ हुनुहुन्छ। हाम्रो दाइको यो बारी, यो किवी उहाँले नै यो उत्पादन, यो के हो, यो खेती गर्नुभएको र आज हामी उहाँसँग कुराकानी गर्छौँ। अब हामी सुरु गरौँ। अहिले चाहिँ हामी यो किवीको बोटमा ठ्याक्कै भित्र यो बारीमा छौँ अनि हाम्रो दाजुसँग चाहिँ कुरा गर्ने भनेर यहाँ बसिरहेछौँ।
भुइँ तमिज
अनि यसरी चाहिँ टिप्नु पर्ने रे, यसरी अलि ठुलो भएपछि चाहिँ टिप्ने थपभन्दा
ल त्यो भन्दा नै थमिज
उनको पहिले
भयो।
यस्तो हुन्छ। यो चाहिँ अलि ठुलो ठुलो हुन्छ अलिकति।
लेमो।
ल यस्तो। अनि यो चाहिँ मैले बारपाकमा चाहिँ यो फर्स्ट टाइम देखिरहेको छु। अनि यो बोर्ड पनि यो मैले फर्स्ट टाइममै देखिरहेको छु। यो सुकाउनु पर्छ, यो बोर्डमै चाहिँ पाक्दैन रे।
बोटमै पाक्दैन यो।
अनि यो मलाई पनि त्यति धेरै थाहा छैन, यो चाहिँ सुकाएर अब खाने। अनि यो यस्तो हुन्छ।
यो चाहिँ सुकेर आयो।
छो छो
छेपा खाना हो।
बा, योले साँच्चीकै यसको बारेमा चाहिँ योले चाहिँ पिम्पल्सहरू पनि हट्छ अरे, त्यही भएर मलाई एकदमै चाहिने रहेछ यो चाहिँ। यो गएर म लाउँछु, खाने भन्दा पनि लाउने विचार चाहिँ गरिरहेको छु म यो अहिले यो यहाँको टिपेर लगेर। अनि यसरी चाहिँ यस्तो गरेर
ग्वापका खाना, ग्वापका खाना के हो?
के
करागिरा
मतलब फर्स्ट टाइम, यो फर्स्ट टाइम हो मैले किवी कहिले पनि खाएको थिएन।
आइ क्यों
यो बारपाकमा फल्ने किवी चाहिँ यो मैले फर्स्ट टाइम खाइरहेको छु। यो स्वाद चाहिँ अलिकति अमिलो गुलियो हुने रहेछ।
र दुईजनाको इन्डियाबाट त्यहाँ बस्छ, कहाँ बस्ने हो इन्डियाबाट?
औषधि हो भनेर अब खानु परिरहेछ होइन। एकदमै मिठो छ। के हो, कस्तो खाले हो यो?
गुलिलो अनि लास्टमा चाहिँ एकदम
साह्रै मिठो हुने रहेछ। अब चाहिँ हामी दाजुसँग कुरा गर्छौँ, हेर्दै गर्नु होला। अहिले चाहिँ मसँग हुनुहुन्छ हाम्रो दाजु, मेरो दाजु पर्छ, हाम्रो ठुलबाबा को छोरा। सो मेरो हाम्रो के भन्छ यो नाताको हिसाबले पनि दाजु पर्छ। अनि त्यही भएर हाम्रो दाजुले चाहिँ यो एकदमै किवीको खेती गर्नुभएको रहेछ, मलाई चाहिँ थाहा थिएन। सो फेसबुकमा हेरेर चाहिँ मैले यहाँ आएको छु। सो भिडियो बनाउने मौका पायो। अनि अब हामी दाइसँग कुरा गर्छु। ल भन्नुहोस् दाजु, इन्ट्रोडक्सन दिनुहोस्।
नमस्ते, मेरो नाम खुशीराम घले।
लामो कि लामो।
म यहीँ बारपाक चुलीकोट वार्ड नम्बर 1 मा बस्छु। मेरो खास पेसा भनेको यस्तै पशुपालन, कृषि, भेडा छ, भेडागोठ छ, अनि किवी छ, प्लम्बर पनि गर्छु।
पशुपालन पनि छ।
भेडागोठमा बुवा र आमा हुनुहुन्छ। म प्रायः जस्तै घर गाउँतिरै प्लम्बर काम गर्छु अनि किवी चाहिँ मेरो साइड जब हो।
किवीको यो खेती चाहिँ गर्नुपर्छ है भनेर चाहिँ कसरी त्यो माइन्डमा कसरी देखेर सुनेर भनेर?
खास चाहिँ म के अरे 2012तिर के अरे विदेश गएको थिएँ, साउदीको मरुभूमिमा बस्दा फेसबुक चलाउने मौका पायो। फेसबुकबाट मैले विदेशतिर फेसबुकमा यस्तो किवी खेती गरेको भिडियोहरू बेसी हेर्थेँ
युट्युबतिर पनि?
युट्युबतिर अनि फेसबुकतिर गर्दै। अनि मैले यता के अरे नेपालतिर पनि खेती हुन्छ कि भनेर सर्च गर्दा नेपालको इलामतिर हुँदो रहेछ। इलामतिर भर्खर भर्खर त्यतिखेर सुरुवात भइरहेको थियो। अनि यसको विदेशतिरको हेर्दा चाहिँ फल एकदम राम्रो दिइरहेको थियो। त्यसपछि मैले हाम्रो हावापानीको हिसाबले हाम्रो गाउँमा हुन्छ कि हुँदैन भनेर रिसर्च गर्दा चाहिँ के अरे 1200 मिटर उचाइदेखि 2500 मिटर उचाइसम्म चाहिँ हुने रहेछ। हाम्रो चाहिँ यहाँ खास त
बारपाको चाहिँ
1900 मिटर हाइटमा होला।
1900 या।
त्यही भएर मैले यहाँ हुन्छ भनेर मेरो धेरै जग्गा पनि छैन, यो र त्यो मात्रै हो, दुई गरा छ। जम्मा 35 फुट लगाएको, कोही चाहिँ के अरे भेडा बाख्राले खाएर सकेछ, आधा जोगाउन सकेको, जम्मा अहिले 29 बोट छ।
ए ए ए अनि भनेपछि यो चाहिँ कसैको सल्लाहले होइन कि आफैले रिसर्च गरेर चाहिँ
आफैले। हजुर, मलाई विश्वास थियो यो हावापानीमा एकदम हुन्छ भनेर विश्वास थियो।
जे अब अगाडिदेखि नै अब रिसर्च गरेर।
मैले विदेशतिर बस्ने बेलामा सबै के अरे हेरेर यो ठाउँमा चाहिँ हुन्छ भनेर ग्यारेन्टी गरेपछि त्यति धेरै ज्ञान पनि थिएन। यो यिनीहरूलाई के अरे सानैदेखि काटछाट गर्नुपर्ने त्यो चाहिँ मलाई ज्ञान भएन।
ए ए अँ
यो जम्मा एउटा ढाँटमाथि 5 फिटसम्म एउटा ढाँट मात्रै ल्याउनु पर्ने, यहाँ त डुङ्गरी छ, यसलाई चाहिँ यसपालिदेखि चाहिँ काटछाट गर्नुपर्छ।
ए ए ए ए यसको बोट चाहिँ अब बेसरी फिजाउँदै जाने खाले
यो लहरे बाली हो, लहरे जान्छ।
लहरे।
यो 5-5 मिटरको फरकमा रोप्नुपर्छ खास गरी।
ए 5-5 मिटरको फरकमा रोप्ने।
पहिलोचोटि मैले यो यहाँ रोप्दा चाहिँ
कुन पहिलोचोटि कति वर्ष भयो अहिले यो?
हो, अहिले 4 वर्ष जति भयो, 3 वर्षदेखि चाहिँ फल दिन सुरु गर्यो।
4 4
ए
4
2 वर्षसम्म चाहिँ यतिकै केही हुँदैन?
केही हुँदैन।
3 वर्षदेखि।
एक वर्ष त मास सानै हुन्छ, त्यो लहर काटिदिनु पर्ने रहेछ। त्यो चाहिँ जस्तै यहाँतिर काट्यो भने यहाँबाट निस्किने, यहाँबाट निस्किने, यहाँबाट निस्किने रहेछ क्या, यो हाँगै हाँगा भएर यसरी निस्किने रहेछ।
लहरा काट्नु पर्ने, त्यहाँबाट निस्किने। ए ए अँ ए
त्यो चाहिँ मलाई थाहा थिएन। मैले फेरि रोपेपछि हुन्छ कि हुँदैन भनेर मैले
अँ यतिकै।
के भयो भयो, भएन भने के गर्ने भनेर।
ए भनेपछि यो चाहिँ 3-4 वर्षको मेहनत भर्खरै हामीले चाहिँ
4 वर्षदेखि 3 वर्षमा चाहिँ दियो 50 केजी जति दिएको थियो।
3 वर्षमा।
सबै आफन्तहरूलाई बाँटेर चखाउन दिएँ यसपालि।
ए त्यो अलिकति फर्स्ट बारपाकमा यो फर्स्ट टाइम नै होला त्यतिखेर चाहिँ यो चिज चाहिँ किवी भन्ने चिज चाहिँ कतिपयलाई थाहै छैन, मलाई नै थाहा थिएन।
त्यतिखेर फर्स्ट मैले 200 बोट लिएर आएको थियो।
अनि यो किवी चाहिँ बारपाकमा बिक्री हुन्छ है भनेर कसरी चाहिँ स्योर हुनुभयो त हजुरले चाहिँ?
यो एकदमै नयाँ फल हो, अरूलाई यो बारे थाहा छैन अनि कसैले पनि चाखेको छैन।
किन्नुहोस् न।
यो चाहिँ फ्रुटहरूको राजा भनेर भन्ने सुनिन्थ्यो।
हजुर।
त्यही हिसाबले यो बारपाकलाई के बेच्न सक्यो भने बारपाकीहरूले नौलो फल छ, कहिले नखाएको किन्छ भन्ने विश्वास पनि छ। यो फेरि औषधीय गुणले भरिएको फ्रुट हो यो।
के के यसको फाइदाहरू पनि भनिदिनुहोस् न त, के के हजुरलाई के के आउने जति चाहिँ थाहा भएको जति चाहिँ।
यसले के अरे खास त हाम्रो यसले कोलेस्ट्रोलहरू नियन्त्रण गर्छ अरे, अनि यो चौरीपनाहरू जवान देखाउँछ अरे,
पेट दुख्ने के के भन्दै थियो?
जोर्नी दुखाइहरू राम्रो मिट राम्रो हुन्छ भन्छ। त्यस्तै चिनी रोगहरूको नियन्त्रण गर्छ अरे, मधुमेहहरू।
चिनी रोग।
अनि घाउ चोटपटक लाग्यो भने छिटो भर्छ भन्छ।
यो खाँदा चाहिँ।
यो खाएपछि घाउहरू छिटो भर्छ अरे।
अनि कस्तो छ लु व्यापार अहिले चाहिँ?
व्यापार अहिले भर्खर एक हप्ता भएको छ यो टिपेर। माग चाहिँ अत्याधिक छ, तर अलिक पाकेको छैन।
पाकेको छैन।
पाकेपछि चाहिँ के अरे होम डेलिभरी हुन्छ कि पसलहरूमा राखिदिँदा हुन्छ। प्राइस चाहिँ यो नेपालको सन्दर्भमा भन्नुपर्दा र काठमाडौँतिर भटभटनीतिर त्यो खास त विदेशबाट ल्याउँदो रहेछ, त्यहाँ चाहिँ 700 रुपियाँ किलो 800 रुपियाँ किलो छ।
अनि के छ यो? महँगो हुन्छ नि यो त।
तर अहिले मैले यो चाहिँ यहाँ आफ्नै गाउँठाउँमा हो, सबैले चाखुन् भनेर 250 राखेको छ।
आफ्नै गाउँठाउँमा हो। 250मै अब।
हजुर, यो खास यो बिरुवा चाहिँ एकचोटि रोपेपछि 50-60 वर्षसम्म यो निरन्तर फल दिइरहन्छ।
उसको चाहिँ
यसको वास्तविक आयु भनेको 40देखि 60 वर्षसम्म भन्छ यो सुनेको।
भनेपछि अहिले 2 वर्ष के अरे 4 वर्ष भयो
अहिले 4 वर्ष भएको छ।
4 वर्ष भयो।
4 वर्षमा अहिले 200 केजी टिप्न सफल भएँ।
अनि
3 वर्षदेखि चाहिँ फल दिन सक्यो।
दिन सुरु हुने रहेछ।
2 वर्षमा नि दिएको थियो, धेरै दिएन, 1-2 किलो जति दिएको थियो।
ए ए
त्यो यतिकै बोटमै पाक्छ भनेर बोटमै राख्यो। यो फल चाहिँ फेरि बोटमा नपाक्ने फल रहेछ।
ए ए ए यो कस्तो त?
यो टिपेर यो कार्तिक मङ्सिरमा टिपेर यसलाई के अरे घरमा शीतल ठाउँमा सुकाउनु पर्ने रहेछ, घाममा पनि हुँदैन।
घाममा पनि घरमा घरभित्रै शीतल ठाउँमा राख्ने, यतिकै पाक्छ नि।
यतिकै पाक्छ।
अनि यो भर्खरको भर्खर टिपेर खाना चाहिँ
यो अहिले चाहिँ अमिलो हुन्छ, कोही कोही तितो पनि हुन्छ होला।
ए ए ए ए
यो चाहिँ टिपेर राखेपछि स्टोर गरेपछि यसलाई चाहिँ यो फल खाँदा पनि भयो, यसको जुस पनि हुन्छ, यसलाई फेरि सुकाएर ड्राई गरेर सुकाएर पछि खान पनि मिल्छ।
ए जुस पनि हुन्छ।
यसको वाइन पनि बन्छ, यसको अचारहरू पनि बनाउन मिल्छ अरे।
ए ए ए
मैले 200वटा बोट ल्याएको के अरे रामेछापबाट। दुईजना साथीले चाहिँ तल यतातिर रोप्नु भएको छ। उहाँहरूको एकजना साथीको चाहिँ 80वटा बोट कोही मान्छेले काटेर राखेको छ यसपालि, काटेर पुरै खानै नमिल्ने बनाएछ फलै।
ए ए किन नि त्यस्तो चाहिँ?
खै दुश्मनहरू निस्किँदो रहेछ।
ए त्यस्तो हुने रहेछ है भनेपछि कस्तो मान्छे।
यो यहाँ पनि राति राति चोर्न आएर मान्छेहरू राति बत्ती बाल्दै, त्यो छरछिमेकीले भनेको दुईजनाले बत्ती बाल्दै के अरे चोर्ने रहेछ अरे।
दुईजना रहेछ रे, एकजना एउटा चाहिँ चोर्ने रहेछ।
अनि त्यो अब त पुरै बार
अनि यो बार लगाउने
लगाउने प्लान गर्दैछु यसले। अब त फल दिन्छ भन्ने कुरा थाहा भइसक्यो। अब यो यसलाई सुरक्षित ठाउँमा
प्रफिट पनि आउँछ जस्तो नै लागिरहेछ भनेपछि।
प्रफिट आउँछ। होलसेलमा अहिले काठमाडौँबाट लिन आउँछु भनिरहेको थियो, त्यति धेरै परिणाम छैन यसपालि चाहिँ।
हजुर।
यो चाहिँ हाम्रै गाउँमा सेल गरिदिने भनेर। अब विदेश के जानु, विदेशमा नि यस्तै हो, दुःखै नगरे जहाँ पनि दुःखै गर्नुपर्छ, दुःख गरे जहाँ पनि हुने रहेछ भन्ने सिकियो।
हजुर।
साथीहरूलाई के भन्न चाहन्छु भने नगरेर मात्रै नहुने रहेछ, गरे सबै हुने रहेछ। यहाँ नेपालमै आफ्नै देशमा जे गर्नुपर्ने रहेछ। जस्तै विदेशमा 18 घन्टा 20 घन्टा खटेर काम गर्छौँ हामी साथीहरू विदेशतिर, तर यहाँ हामीले यसमा धेरै लगानी पनि चाहिँदैन, त्यति धेरै मेहनत पनि चाहिँदैन। यसमा के अरे दिनको एकचोटि पानी हालिदिए पुग्ने, मल अलि हालिदिए पुग्ने।
थोरै समय
त्यस्तै विदेशमा जस्तै 8 घन्टा नियमित खट्यो भने यस्तै धेरै गर्न सकिन्छ नेपालमा।
नेपालमा पनि बिजनेस चाहिँ हुन्छ, यो खेती राम्रो छ भनेपछि।
खेती यसको पनि राम्रो छ, अरू अरू पनि छ। जस्तै अब यो पछि मैले एभोगोडा रोप्ने प्लान गरिरहेको छु। यो वर्ष
त्यो पनि हुन्छ यहीँ,
एभोगोडा रोप्ने प्लान गर्दैछु। अब विदेश गइँदैन,
विदेश चाहिँ नजाने भयो।
नेपालमै केही गरेर देखाउँछु,
ल ठिक।
नेपालमै केही गर्नुपर्छ भनेर यसो नमुना जस्तै होस् भनेर देखाउन चाहन्छु। फल्छ
अनि यो मल अनि पानी चाहिँ कुन कुन समयमा हाल्नुपर्ने रहेछ?
मल त खास सानोमा मल र पानी राम्रो हुनुपर्छ हुर्काउनलाई। अहिले अब त वर्षको एक भारी, एउटा बोटमा वर्षको एक भारी जान्छ।
वर्षको एक भारी?
यो धेरै एकै ठाउँमा धेरै फल्यो पनि यो खान नपुग्ने हुन्छ, उनीहरूलाई मल नपुगेको।
ए ए ए ए
जस्तै यहाँको यहीँ भएपछि यसले पनि खाने यसले पनि खाने भने चाहिँ मल पुगेन।
मल चाहिँ ए
जस्तै यो हटाएर यो मात्रै राख्यो भने यसमा चाहिँ यो ठुलो हुन्थ्यो मल पुगेर।
अलि ठुलो। ए ए ए अनि यता पारी चाहिँ हिमाल पनि रहेछ, चिसो हावा आउँदो रहेछ है।
चिसो चिसो चाहिन्छ यसमा, खास चिसो ठाउँमा हुने चाहिँ
ए ए ए यता तल पनि रहेछ,
तल छ।
यस्तो ठाउँ रहेछ, एकदमै फ्रेस हावा आइरहेछ। यता तल पनि छ।
यो सानो
ए यहाँ अलि ठुलो रहेछ क्या है,
यसरी फल्ने यसरी
यतातिर अलि ठुलो रहेछ। यहाँ चाहिँ अलिकति यो टिप्ने चाहिँ हामीले यसो स्याउहरू टिप्ने जस्तै हो।
यो यस्तै हो। तलबाट खास यो अलि माथि लहरा जान्छ, यहाँ झ्याङ हाल्नै पाएको छैन।
ए यो लहरालाई चाहिँ अब हामीले यो लगाइदिनु पर्ने यस्तो गरेर।
यसपालि जिआई तार हालिदिनुपर्छ, यसरी लहरा तानिदिनुपर्छ। अनि खास खास 5 फिटको हाइटमा आउनु पर्ने। यो चाहिँ यहाँ अहिले काम चालु मात्रै भइरहेछ।
ए यस्तो यो किन नि यस्तो?
यो
यहाँ चाहिँ अलिकति पुगेको छैन रहेछ लहरा, त्यो उस चाहिँ झ्याङ तारहरू।
जिआई तार चाहिँ यो स्याहार नलाग्ने, यो तारले कपडा सुकाए जस्तै सुकाउने हो।
ए ए ए ए तार पनि रहेछ है। ए ए ए
एउटा बोटमा 100 केजी निस्किन्छ अरे पछि पछि
ए यो एउटै बोटमा।
6-7 वर्ष भएपछि।
ए गर्नु।
घरमा सल्लाह गरेको, बाउले गाली गरिरहेको थियो, ए नचाहिने के रोप्न लाग्यो यहाँ बाली, यत्रो बाली भित्रिने ठाउँमा भनेर गाली गर्यो पहिलो वर्ष चाहिँ।
अँ अँ
दोस्रो वर्षमा एउटा दुइटा फल देखेपछि मैले सबभन्दा सुरु बाउलाई चाख्न दिएँ, त्यो बाउलाई चाख्न दिएपछि मिठो रहेछ भनेर मख गरेँ बुढो चाहिँ।
ए ए ए अनि फर्स्टमा त्यसरी कराउँदा चाहिँ हे नगर्नु पर्ने रहेछ क्या हो भन्ने अलिकति त्यसो भएन मनमा अलिकति?
मलाई त्यस्तो त भएन, मैले गरेर देखाउँछु त्यसपछि पछि भन्छु भनेर इख लिएर बसेको थियो। अचेल
त्यही त, यो चाहिँ वर्ष अलिकति धेरै वर्ष कुर्नु पर्ने रहेछ है। अनि कराउने मान्छेहरू आयो होला नजिकको मान्छेहरूले, छरछिमेकीले।
धेरै वर्ष छरछिमेकीहरूले के किन बोलायो यो केटा, जब यत्रो के अरे एक मुरी के अरे
कोदो मकै।
एक मुरी कोदो मकै आउने ठाउँमा त्यसो नचाहिने बिरुवा रोपेर किन बोला भनेर सुरुको वर्ष चाहिँ बेसरी गाली गरेँ छरछिमेकी आफन्तहरूले। अहिले चाहिँ
अहिले चाहिँ कस्तो छ त प्रतिक्रिया?
मेरो किपी खाएपछि अहिले चाहिँ मक्ख हुनुहुन्छ सबैजना, तारिफ गर्नुहुन्छ।
तारिफ गर्नुहुन्छ होला। ए
अब मेरो बारीमा नि रोप्नु भनेर धेरैले भनिरहेको छ अहिले चाहिँ।
ए भनेपछि के छ त अब यो बोटलाई अब अरू बारपाकीहरूलाई पनि दिने विचार?
अब यसलाई कलमी गरेर यहीँबाट अर्को बिरुवा निकाल्नु पनि मिल्छ, प्लास्टिकले कलमी गरेर।
अनि ए ए ए ए
त्यो चाहिँ यसपालि म गर्छु होला, एउटा दुइटा
बारपाकीहरूको माग छै छैन यो हामी पनि रोप्छु भन्ने,
छ अहिले त बेसरी आएको छ।
हामी पनि रोपेर उस गर्छु भन्ने कस्तो लाग्छ त त्यसो भन्दा चाहिँ?
हो कि त्यसको लागि चाहिँ अब
त्यो अरूले रोप्यो भने आफ्नो अलिकति बेफाइदा हुन्छ होला जस्तो लाग्छ कि
हुँदैन, सबैले रोपोस् भन्न चाहन्छु म। बरु एउटा दुइटाले रोपेपछि डाहा गर्छ मान्छेहरूले, चोरिदिन्छ अनि के अरे काटिदिन्छ।
बारपाकमा चाहिँ?
सबैले रोप्यो भने सबैले मिलेर समूहमा मिलेर अन्त बाहिरतिर सप्लाई गर्न नि सकिन्छ।
नत्र भन्दा हामी अरू व्यापार अरू बाहिरतिर पनि
त्यही भएर सबैले रोपोस् भन्न चाहन्छु म। म एक्लै एक्लै खन्ने, 1 मिटर खाल्डो खन्ने, अनि त्यतिर त्यो वर्ष चाहिँ
सपोर्ट थिएन। अनि सल्लाह गर्नु भएन कसै अब साथीभाइ अनि भाइहरूलाई म चाहिँ यो गर्छु भन्दा चाहिँ?
मेरो भाइ चाहिँ माइला भाइ चाहिँ विदेश थियो, सानो भाइ पढिरहेको थियो। अनि मैले उहाँहरूलाई सम्झाउनु भन्दा आफै गरेर देखाउँछु भनेर मैले किवी बोट पनि आफै मगाइदिएँ, कसैलाई नसोधिकन। अनि खाल्टो पनि त्यतिखेर यहाँ जौ रोपेर पाक्ने बेला भएको थियो। त्यो पाक्ने बेलामा के अरे खनिदियो भनेर बाउ चाहिँ रिसाएको थियो।
ए ए
अहिले चाहिँ बाउ पनि मकै हुनुहुन्छ।
यो चाहिँ कति कुन महिनामा रोप्नु भएको थियो?
यो फागुनतिर रोपेको थियो त्यो। अनि 1 मिटरको खाल्टो खनेर मलसल हालेर, मल चाहिँ मैले प्राङ्गारिक मल ल्याएको थिएँ तल छेपेटारबाट, त्यही कति 10-12 बोरा ल्याएको थियो।
ए
अनि त्यो अलिअलि तल्लोबाट ल्याएर रोपिदिएको।
ए मल चाहिँ तलैबाट, मल पनि तलैबाट। आजकल चाहिँ हाम्रै मल हुन्छ कि त्यो भेडाहरूको मल?
अहिले त हाम्रै भेडा गाईको सबै हुन्छ। पाकेको यसरी खान मिल्छ।
ल
खास चाहिँ यो चाहिँ भिटामिन सीको मुख्य स्रोत हो। एउटा बोटको मैले 100 रुपियाँ तिरेर ल्याएको।
भनेपछि लगानी त्यति धेरै नचाहिने रहेछ आफ्नो जग्गा भएपछि,
धेरै त्यति धेरै चाहिँदैन, जग्गा मात्रै चाहिन्छ।
जग्गा मात्रै चाहियो बारी।
बारपाकीलाई के भन्न चाहन्छु भने यो एकदम औषधीय गुण भएको किवी हो। दिनमा 3-4 वटा खानुहोस्, एकदम राम्रो हुन्छ। तपाईँको रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ यसले।
अनि ल्याम्बाको घरमा।
निकनेम चाहिँ लेम्ब हो। लेम्ब गरौँ भनेपछि जसले पनि देखाइदिन्छ।
अनि प्रति केजी 250।
प्रति केजी 250 मात्रै अहिले।
अनि होम नभए फोन गरेर पनि हामीले पुऱ्याउने।
होम डेलिभरी पनि गराउने छु हामी, अहिले त्यस्तै गरिरहेको छु।
फोन नम्बर चाहिँ यता, फोन नम्बर चाहिँ बारपाकीहरूको लागि चाहिँ स्क्रिनमा दिन्छु होइन। अनि
तपाईँहरू कोही रोप्न चाहनुहुन्छ, यही वर्षदेखि रोप्न चाहनुहुन्छ भने म बिउ पनि उपलब्ध गरिदिन्छु।
त्यसको लागि चाहिँ अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, म यता स्क्रिनमा दिन्छु कन्ट्याक्ट नम्बर, सो उहाँसँग नि कुरा गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यो मिरा गुरुङलाई के अरे धेरै धेरै धन्यवाद। तपाईँहरू सम्पूर्ण यही भिडियो हेरेर बस्नुहुने देश विदेशका सम्पूर्ण बारपाकी,
बारपाकी, हाम्रो बारपाकीहरूलाई भन्नुहोस्, तपाईँले चिन्ने ल्याम्बो भनेर चिन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अनि सबैले हेरिदिनुहोस्। यो भिडियो मात्रै होइन, अरू भिडियो सबै हेरिदिनुहोस् अनि सेयर गर्नु, लाइक
लाइक सेयर गर्नुहोस्,
लाइक गर्नुहोस्,
गरिदिनु, कमेन्ट गरिदिनु, सल्लाह सुझाव दिनुहोस्, यही भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु, त्यही भन्न चाहन्छु। धन्यवाद।
आजलाई यति नै। आजको मेरो भिडियो कस्तो लाग्यो? यो हाम्रो बारपाकमा फल्ने यो किवी यो खेती यो हाम्रो दाइले खेती गर्नुभएछ, एकदमै राम्रो कुरा। यो हाम्रो दाइसँग एकदमै राम्रो कुरा भयो र मैले पनि धेरै कुराहरू जान्ने मौका पाएँ। मैले यो किवीको बारेमा पनि धेरै मलाई केही पनि त्यति धेरै थाहा थिएन र हजुरहरूलाई पनि सुनाउने मौका पाएँ र मैले पनि धेरै कुराहरू बुझ्यो यो भिडियो मार्फत चाहिँ। अवश्य पनि हजुरहरूलाई पनि यो भिडियो मन पऱ्यो होला। यदि मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोला। कोही निला थाहा हुँदैन हो, म नम्बर पिङ्ग्या नम्बर नै फोन चिताब किवी किन अनि 250 त्यारुङ अनि बारपाकी निन तन ह तर नि किवी चाहिँ बारेमा थाहा छ अनि चदिङ र लो। त्यो मैले यो भिडियो बनाएपछि चाहिँ त्यसरी मन लाग्यो भने चाहिँ कल गर्नुहोस् अनि मगाउनुहोस्, घरमै आइपुग्छ। बारपाकमा भए चाहिँ, अरू ठाउँमा भए चाहिँ त्यस्तो हुँदैन, अहिले पछि पछि चाहिँ हुन्छ होला। सो किप वाचिङ। अनि हाम्रो अरू बाहिरको देश विदेशमा रहनुहुने मेरो दर्शकहरूको लागि चाहिँ thank you so much. अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोहरू मन पराइरहनु भएको छ अनि मैले अरू अरू यस्तै यस्तै भिडियोहरू पनि ल्याउने कोसिस गर्ने नै छु। र thank you so much for your love and support. अनि मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरहरूको माया र साथप्रति एकदमै आभारी छु। सो यदि कोही मेरो च्यानलमा यो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ यदि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Keep watching, keep loving, bye bye, see you next time. अर्को भिडियोमा भेट्ने नै छौँ, त्यतिसम्मको लागि टाटा।